अहिले हामी छौँ जिरोमा र यहाँबाट फिदिम 68 किलोमिटर छ।
अहिले हामी इलामको 0 किलोबाट फिदिमतिर लागेका छौँ। यो इलामको बिब्लाटे भन्ने बजार हो। अब यो बिब्लाटे बजारमा यसो अन्डा सन्डा किनेर लिएर जाने हो त केटाहरू।
भोलि
बोइल एग उता लगेर अम्बा किन, अम्बा उति अम्बा रहेछ।
सुन्तला।
सुन्तला अम्बा ल किन त हिउँ परिरहेको छ भने धेरै राम्रो हुन्छ नि पाथिभरामा। पहिला हामी जाँदा त हिउँ परिरहेको थियो, मजाले खेल्यो पनि हामी।
अहिले काठमाडौँ अहिले मैले घरमा फोन गरेँ, धेरै जाडो छ काठमाडौँ, हुस्सु लगाएर घामै लागेको छैन अहिले।
काठमाडौँमा हो र गोप्रो देश निरञ्जन नाम भनिदियो।
ए बहुत चिसो छ अरे।
अहिले हामी पुवा खोला पुलमा छौँ।
यो नेपाल टारको बजार हो। यताबाट मङ्गलबार जानु पुगिँदो रहेछ यो बाटो है। नेपाल टार भन्ने ठाउँ आइपुग्यो। अब यहाँबाट बाखोर भन्ने ठाउँ आइपुग्ने रहेछ, 6 किलोमिटर टाढो रहेछ। हामी इलामबाट सिधै पुवा खोलामा झऱ्यौँ। पुवा खोलाबाट फेरि अहिले माथितिर उक्लिँदैछौँ, फिदिम जाने क्रममा छौँ। घुम्तीमा एउटा पिङ पनि रहेछ, पिङमा डोरी चाहिँ छैनन्।
कञ्चनजङ्घा अर्ग्यानिक
कञ्चनजङ्घा अर्ग्यानिक अर्थोडेक्स चिया उद्योग यहाँ माथि रहेछ। अस्ति हामी उक्लिएर त्यहाँ यताबाट गएको त नि, यहाँबाट यो कुरा सोधेको त हो नि हामीले।
यो भएर सोचेको बाटो सोधेकै
यताबाट उक्लु बाटो चाहिँ।
अहिले हामी नेपाल टारबाट यहाँ माथि फिदिमतिर जाँदैछौँ र यो एउटा डाँडामा बसेर हामी कफीहरू, बिस्किट, फलफुलहरू खान्छौँ।
केरा छ, केरा खान्छौँ हामी, कफीसँग बिस्किट खान्छौँ। केरा खाने भन न।
डाँडामा एकदम चिसो हावा लागिरहेको छ र एकदम राम्रो मौसम पनि आज खुलेको छ।
हामी यो चिसो ठाउँमा आएर चाहिँ तातो कफी चेस गर्दैछौँ है।
चियर्स। चिसोमा त तातो कम मजा आउँछ।
गजब मजा आउँछ ल। अब यसमा चाहिँ बिस्कुट चोप्नुपर्छ।
ठिक छ। बिस्कुट चोप्नु त।
बिस्कुट चाहिँ कुन चाहिँ काठो बिस्कुट कि
के बिस्कुट यो? क्रिम क्र्याकर।
क्रिम क्र्याकर ठिकै हुन्छ।
अस्ति नै काठो बिस्कुट त उता चौतार जाँदाखेरि परेको थियो होइन?
हो, यो खासमा त यो चाहिँ मिठो हुन्छ।
यो नि मिठो हुन्छ। यो खाउँ अनि यो केरा खाउँ। के बजार आइपुग्यो भाइ यो?
त्रिवेणी चोक।
यो बजारको नाम त्रिवेणी चोक रहेछ। यो ताप्लेजुङ जाने बाटाको दायाँ बायाँ देखिने सानो सानो घरमा चाहिँ फुलहरू रोपेका हुन्छन् क्या, सयपत्रीहरू अनि सानतिना फुलहरू रोपे।
यहीँ देखिन्छ है बाटो।
यहाँबाट देखिन्छ। भालुपानी बजार रहेछ यो ठाउँको नाम। सानतिनो कटेज स्टाइलको घर क्या यतिर है, चिटिक्क चिटिक्क बनायो भने, काठले बनायो भने अनि रङ लगाइदिए। बाखोर बजार तपाईँको हार्दिक स्वागत गर्दछ। यहाँबाट बाखोर बजार आउनेवाला रहेछ। अब यो ठाउँको नाम चाहिँ भन्ज्याङ रहेछ, लेखिरहेको छ भन्ज्याङ भनेर रेकर्ड गरेर बजार पनि। ल सानोतिनो बजार आयो, बाखोर बजार भने यही हो। यहाँबाट क्लियर देखिन्छ, 360 यहाँबाट हो, यहाँबाट देखिन्छ स्पट कहीँ नछेक्दाखेरि के। राँके बजार त्यहाँ देखिरहेको छु। हामी अहिले राँके बजारमा आइपुगेका छौँ। अलिक ठुलै छ यो बजार चाहिँ। राँकेको चोक हो यो। यता त ऊ हो, ताप्लेजुङ भयो होइन, 120 किलोमिटर ताप्लेजुङ। निबो खोला पुल, अहिले हामी निबो खोलामा आइपुग्यौँ र यही निबो खोलाबाट उता पारिपट्टि पाँच थरको सीमा प्रारम्भ हुन्छ। यहाँबाट यो पाँच थर जिल्ला पर्यो। अब पौवा भन्ज्याङ बजार, उचाइ 2200 फिट उचाइ। योभन्दा अगाडिल्लो पटक म ताप्लेजुङ आउँदाखेरि यहाँ हामीले कफी खाएको थियौँ। फाल्गुनन्द गाउँपालिका यहाँलाई हार्दिक स्वागत गर्दछ। यो फाल्गुनन्द गाउँपालिका रहेछ। हामी अहिले पौवा भन्ज्याङबाट माथितिर लाग्यौँ। यो पौवा भन्ज्याङको झन्डा फरफराइरहेको ठाउँबाट अगाडि कञ्चनजङ्घा हिमालहरू एकदम राम्रो देखिन्थ्यो। उयो हामीले अस्ति यहीँ गरेर ल्याएको पुरा बस्ती बसिरहेछ त यार, होइन? यो पौवा भन्ज्याङबाट अहिले यहाँ हिमालहरू हल्का देखिरहेछ। योभन्दा अघिल्लो वर्ष आउँदाखेरि चाहिँ हिमालहरू एकदम स्पष्ट देखाएको थियो हामीले। यो वरिपरि सबै हिमालहरू हुन्। अलिक तुहान लागेको हुनाले हल्का देखिरहेको छ, त्यति क्लियर चाहिँ छैन।
अहिले हामी छौँ पौवा भन्ज्याङमा र यहाँबाट फिदिम छ 22 किलोमिटर र कान्छी दोकान छ 5 किलोमिटर।
कान्छी दोकान
बजार।
बजार हो यो। कान्छी दोकान भनेर ल्याएको छ, दोकान चाहिँ किन ल्याएको थाहा भएन।
कान्छीको दोकान
कान्छीको दोकान थियो होला जमानामा, होइन निन्जन? अनि अहिले आएपछि नाम त्यसोबाट भयो होला कि। बाटोबाट तलतिर ओर्लिँदै गर्दा देखेको पाँच थरको सदरमुकाम फिदिमको दृश्य हो यो। यो अलि तल, सडकभन्दा अलिक तल छ, माथिसम्म फैलिएको छ। यता पारी डाँडामा देखेको भर्खर खनेको कच्ची रोड जुन देखिएको छ, डाँडा माथि उक्लेको त्यो रोड चाहिँ मध्य पहाडी लोकमार्ग रहेछ। भर्खर खनेको हुनाले त्यो यस्तो देखिएको छ। यो मध्य पहाडी लोकमार्ग अस्ति नै हामी तेह्रथुम जाँदा म्याङ्लुङबाट निस्किनु खोजेको बाटो हो त्यो चाहिँ। त्यो हुँदै यहाँ फिदिममा आएर जोडिन्छ त्यो मध्य पहाडी लोकमार्ग। हामी आइपुग्यौँ पाँच थरको सदरमुकाम फिदिम बजारमा। यो बजार अघि नै हामीले माथिबाट देखेका थियौँ, ठुलो छ।
बजारमा पुरानो पुरानो घरहरू सँगसँगै नयाँ आधुनिक घरहरू पनि मिसिएका छन्। कुनै कुनै सडकतिर पुरानो पुरानो घरहरू पनि देखिन्छन्, कुनै कुनै चाहिँ कङ्क्रिटले बनेका आधुनिक घरहरू पनि देखिन्छन्। ल, यो फिदिमको चोक, यहाँ अस्पताल पनि छ एउटा हो, पाँचथर अस्पताल भन्ने। यताबाट दाहिनेतिर लागेर कतै बजारकै एरियातिर लाग्ने बाटो भयो। अनि हामी अहिले हेवा खोलामा आइपुग्यौँ। अब यो हेवा खोला पार गरेपछि माथितिर उकालो चढ्नुपर्छ ताप्लेजुङ जानको लागि। यहाँबाट हिलिहाङ गाउँपालिका सुरु भयो। हिलिहाङ गाउँपालिका यहाँलाई स्वागत गर्दछ।
यहाँबाट ताप्लेजुङ चाहिँ 73 किलोमिटर रहेछ र अहिले हामी जान लाग्यो पाथिभरामा। पाथिभरामा चाहिँ एकदम चिसो छ अरे, हिउँ पनि पर्न सुरु गरिसकेको छ भन्दै हुनुहुन्थ्यो त्यहाँ पसलको एकजना दाइले।
हिउँ पर्न थाल्यो भने त गजब भइहाल्यो नि यार, मजा आउँछ, रमाइलो हुन्छ क्या हिउँ परिरहेको छ। योभन्दा अगाडि पाथिभरा जाँदा नि हिउँ परिरहेको थियो। यो तलको हेवा खोला हुँदै हामी माथि यो नागबेली सडक उक्लिँदै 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 यहाँसम्म आइपुगेका छौँ। अब यो सडकबाट फेरि एउटा माथि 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 चढेर अनि माथिको सडकबाट हुँदै ताप्लेजुङतिर जान्छौँ। यो सडकको दायाँतर्फ ठुलो भिर छ, हेवा खोला छ तल। त्यो भिरबाट गुल्ट्यो भने चाहिँ त्यसको अस्थिपञ्जर भेटिँदैन।
अस्ति मात्रै भेटिन्छ। ड्रोन लगाएर हेर्नुपर्छ कि के छ,
ड्रोन लगेर हेर्नुपर्छ कि त्यहाँ माथि के हो यो भनेर के।
मासु उक्लिनु
हार्दिक स्वागत गर्दछ हेवा मार्ग। जोरपोखरी आगेजुङ पर्यटकीय क्षेत्रमा त यहाँलाई स्वागत गर्छ। यो चतुरे बजार आइपुग्यो हामी पाँचथरको। अहिले हामी हेवा खोलाबाट निकै माथि आइपुगिसकेका छौँ चतुरे भन्ने ठाउँमा। अघि न यो डाँडोको दायाँतर्फबाट आएको थियौँ, अब हामी डाँडोको बायाँतर्फ भयौँ। अब चाहिँ यो डाँडोबाट हामी उकालो उकालो हुँदै लाग्छौँ 360। अब चाहिँ हामी यहाँ
कलेजोको हो रे
यो त हाइटमा राम्रो छ।
पाथिभराको टुप्पो देखिरहेको देखिन्छ बादल देखिरहेको छ। ठ्याक्कै देखिन्छ।
माथि ल्याइजाउँ कि
माथि ल्याउनु पर्दैन, ती तलै गर। हो त्यतिकै
ऊ त्यो टुप्पो हो क्या पाथिभराको।
भन न तिमी उता पाथिभरा भनेर।
पाथिभराको
सुनिलले के भन्थ्यो, उसले देखायो भन्छ। यहाँबाट पाथिभराको टुप्पो उता देखिरहेछ, बादलले छेकिरहेछ अलिअलि, तर जस राम्रो देखिरहेछ।
अमर गर्नु के
जोरपोखरी बजार आइपुग्यो पाँचथरको। हामी अहिले जोरपोखरीको डाँडोबाट माथि माथि हुँदै हिँडिरहेका छौँ, गुडिरहेका छौँ। यो हो जोरपोखरी। अब चाहिँ त्यत्तिकै माथि अलिकति गुडौँ न। बजार ठिक छ।
यो माथि माथि बरन्डामा जुन फुल राखेको छ नि निन्जन, सही छ है, ठिक छ, राम्रो देखिन्छ नि।
शोभा बढाउँछ, शोभा।
लिएर कत्रो ठुलो त्रिशुल भाइ, बडैमाको त्रिशुल हेर्नु त्यहाँ,
त्रिशुल डमरू, शिवकै जस्तै।
डमरू त्रिशुल, यो राम्रो ठाउँ रहेछ यार।
तिन हो।
यो जोरपोखरी पर्यटकीय क्षेत्र भएको हुनाले यताबाट यो एकतिन भन्ने माथितिर जान मिल्ने छ। अनि फिदिम हामी आएको भएले ताप्लेजुङ माथितिर एकतिन भन्ने ठाउँतिर चाहिँ यो ऊ होला के, पिकनिक स्पट होला के। ल 360 यहाँ बनाउँदा देखिन्छ। अब सुनुवार गोलाई भन्ने बजार हो यो, नाम पनि अनौठो रहेछ, सुनुवार अनि गोलाई बजार। अब हामीले यहाँबाट तल ओर्लेर काबेली भन्ने खोला पार गर्नुपर्छ, अनि फेरि त्यहाँबाट चाहिँ माथि डाँडातिर उक्लिनुपर्छ, अनि मात्र अनि त्यसपछि ताप्लेजुङ आउँछ। हामी गणेश चोकबाट तलतिर काबेली नदीतर्फ बढ्दैछौँ। यो ठाउँको नाम परेवा डाँडा हो। यो ठाउँको नाम थुर्पु बजार हो, थुर्पु पाचथर। यो गणेश चोकबाट तलतिर ओर्लेर हामी चाहिँ यसो अरू बस्तीहरू हेर्न गएको। अब यताबाट हामी दाहिनेतर्फ लिएर ताप्लेजुङ जाँदैछौँ। भालु चोक आइपुग्यो, बजार हो यो। यो चाहिँ सिंहपुर बजार हो, अमरपुर पनि भनिँदो रहेछ यहाँ, अमरपुर सिंहपुर बजार। 3-4 वर्ष अगाडि हामी ताप्लेजुङमा आउँदाखेरि पनि हामीले यो बाटोमा काठमाडौँको अनि वरपरको प्राइभेट कारहरू र मोटरसाइकल एउटा पनि देखाएको थिएनौँ। आज पनि हामीले बिहानदेखि इलामबाट हिँडेदेखि अहिलेसम्म काठमाडौँ कुनै पनि प्राइभेट कारहरू मोटरसाइकल केही पनि देखाएको छैनौँ। भनेपछि यो प्राइभेट कार लिएर यता ताप्लेजुङ आउने मान्छेहरू चाहिँ धेरै कम हुने रहेछन् भन्ने कुरा बुझ्यो। अनि अर्को एउटा कुरा चाहिँ के भने यो बाटोमा बिर्तामोडबाट झापाबाट ताप्लेजुङको लागि फिदिमको लागि भनेर महिन्द्रा अनि बुलेरो अनि टाटा सुमो चाहिँ धेरै चलिरहेछ। तर यो बाटोमा हामीले यो बस चाहिँ चलेको देखेनौँ। नाइट बस चल्छ होला, तर दिउँसो चाहिँ हामीले कुनै बसहरू चलेको चाहिँ देखेनौँ यो बसमा। 360 नै रेकर्ड गर, यस्तो गरेर गर क्या, यस्तै बुझ्यो, तल देखाएर बाटो पनि देखिन्छ। काबेली बजार आइपुग्यो।
रोक्नु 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 हुन्छ नि।
सीमा क्षेत्र समाप्त, पाचथर, धन्यवाद। काबेली खोला पुल। अब यो खोलाबाट पाचथर र ताप्लेजुङको सिमाना छुट्टियो। अब यहाँबाट ताप्लेजुङको सिमाना सुरु भयो। ताप्लेजुङमा पाल्नुहुने सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत गर्दछौँ। काबेली खोलाबाट ताप्लेजुङको दूरी 23 किलोमिटर जति छ। अनि यो काबेली खोलाबाट उकालो हुँदै हुँदै कटिसकेपछि अनिखेर ताप्लेजुङ आउने हो। यो चाहिँ अन्तिम उकालो हो। यो उकालो कटिसकेपछि अनिखेर ताप्लेजुङ आउँछ। काबेली नदीबाट ताप्लेजुङतिर, काबेलीबाट ताप्लेजुङ जाने बाटो फिदिमतिरको पाँचथरतिरको भन्दा अलिकति सानो छ, सिङ्गल लेनको छ। अब ठुल्ठुलो दुइटा गाडी भयो भने यो साइड दिनलाई गाह्रो हुन्छ, ठोक्नु पर्दैन होला नि भाइ। यहाँ इन्ट्री गर्नुपर्छ सोध,
इन्ट्री गर्नुपर्छ सर, गर्छ।
त्यो गरेर इन्ट्री गरौँ। यहाँ चाहिँ ठुलो झर्ना बग्छ भाइ। अहिले यो हिउँद लाग्यो भएर मात्रै झर्ना नझरे हो, त्यहाँबाट गरी पनि बहुत ठुलो झर्ना झर्छ।
यो देखिरहेको खोला काबेली खोला हो। यही खोला पार गरेर नै हामी ताप्लेजुङतर्फ आएका हौँ। अनि यहाँ माथि बाटो देखिरहेको छ, त्यही बाटो हुँदै हुँदै हामी यहाँ तलबाट अहिले ताप्लेजुङतिर लाग्दैछौँ। अब यहाँबाट ताप्लेजुङ हामीलाई पुग्नलाई लाग्छ 25-30 मिनट जति।
तल छ नि त, धेरै तल छ नि त पहाडै
यो क्षेत्र चाहिँ सबभन्दा बढी दुर्घटनाग्रस्त क्षेत्र रहेछ, अलिक खतरनाक रहेछ। यहाँबाट तलतिर झऱ्यो भने खोलामा पुगिरहेछ सिधै काबेलीमा।
खोला
त्यही भएर साइड साइडमा यो
हड्डी पसली एउटै हुने रहेछ।
भगडी हुन्छ।
यहाँ चाहिँ एकदम ठुलो भिड छ।
काबेली खोला हो।
त्यो काबेली खोलाको यो माथि डाँडाबाट एकदम दुर्घटनाग्रस्त क्षेत्र हो यो।
हिटी बजार आइपुग्यो। नारायण हिटी चाहिँ होइन, हिटी मात्रै हो यो।
जिल्ला प्रशासन कार्यालय
अब यहाँबाट ताप्लेजुङको सदरमुकाम फुंगलिङ बजार सुरु भयो। यो फुंगलिङ बजार 2-3 वर्ष अगाडि भीषण आगलागी भएर चाहिँ ध्वस्त भएको थियो। अहिले फेरि पुनर्निर्माण गरे जस्तो छ। र हामी त्यही 2-3 वर्ष अगाडि नै आउँदाखेरि यो जुन अहिले पिच गरेको बाटो देखाएको छ, यस्तो पिच गरेको थिएन, पुरै यो चाहिँ धुलो उड्ने र हिलै हिलो थियो। अहिले अप्ठ्यारो सुलभ जस्तो ठाउँमा बसेको छ यो बजार। पहिला हिलो हुँदाखेरि चाहिँ एकदमै गाह्रो थियो, कन्जस्टेड बाटो, अहिले पनि कन्जस्टेड छ। उताबाट बस आइरहेको छ, त्यो बसलाई यहाँबाट ट्रक आइरहेको छ उता, अस्ति नै आएको पार भएर निन्छ।
यही बाटो
अस्ति नै यो सानो बाटो गर्दाखेरि यहाँ साइड दिन प्रब्लम भएको थियो, अहिले पनि त्यस्तै कि यही ठाउँमा आएछ।
ठ्याक्कै यही ठाउँमा आएछ। यही ठाउँमा आएपछि अहिले पनि त्यस्तो ट्रक आएको छ कि
ल
हालेको हामी त
हामीले यति ल राख्नु नि बाबा, साह्रै सानो क्या बाटो चाहिँ, अप्ठ्यारो। त्यहाँ हेर त
फुङलिङ फुङलिङ फुङलिङ
फुंगलिङ बजार र पहिला उयो अलिकति माथितिर हो क्या अरे आगलागी भएको।
माया लाउन त्यति हतार नगर।
फुंगलिङ बजार र माया लाउन हतार नगर, कोही सान्चो बाटो नि त। यस्तो बाटोमा अब ट्रक लगाइरहेको छ यहाँनिर।
दुईवटा
अब यताबाट तलतिर गयो नि अझै फुंगलिङ बजार देखिन्छ, तर हामी दायाँ साइडतिर लागेर एयरपोर्टतिर लाग्यौँ। सुकेटार एरपोर्ट र पाथिभरा मन्दिर जाने बाटो यही नै हो। अस्ति नै हामी आउँदा नि यस्तै उ भएको थियो, त्यस्तै सूर्यास्त हुन लागेको थियो। सुकेटार एयरपोर्टमा पुरै हिँड्यो नि हामी, हिँडिन्छ नि एउटा छेउबाट हिँडेर लास्टसम्म पुग्यो नि त। अनि त्यति बेला आउँदाखेरि कालो पत्थर गएर पिच गरेको थिएन क्या सुनिल, अनि प्लेन सेन चल्दैन थियो त्यो बेला, चाहिँ पिच गरिसकेको छ होइन। आलु कटेज हेर नाम पनि कस्तो, ए आलु नै हो क्या यार,
आलु बगिचा
राम्रै रहेछ। यो सुकेटार जाने बाटो चाहिँ ठाडै उकालो छ क्या
फेरि एउटा बजारबाट
बजारबाट। हिल्टन रिसोर्टको बोर्ड रहेछ त्यहाँ, हामी त्यही रिसोर्टमा जाने हो। सुकेटार बजार आइपुग्यो। Welcome to Taplejung district. Bus park यतापट्टि रहेछ, त्यहाँ लगेर बस पार्क गर्नु मिल्छ। एयरपोर्ट यो माथि तारको जाली लगेको माथि चौरमा छ। यतातिर होटेलहरू पनि यो देखिरहेको घरहरू जुन चाहिँ सबै होटलहरू हुन्।
अहिले पनि होटल थियो।
पहिला यति धेरै होटल थिएन, एक दुईवटा चाहिँ नयाँ बनायो भने कि के भयो भएन सुनिल?
अहिलेसम्म खिच्दैछु, आफै बन्द हुन्छ के हो।
हिल्टन हो भाइ, हिल्टन आइसकेको छ एउटा उको काठमाडौँवाला हो क्या।
यो अब आइपुग्यो हामी बस्ने हिल्टन रिसोर्ट, यही नै हो। यो पुसमा त हिउँनै पर्ने ठाउँ हो नि त यो, होइन पवन?
हाइटमा छ नि एयरपोर्ट, हाइटमा छ।
हाइटमा ठाउँ, हाइटको ठाउँ। अब एयरपोर्टदेखि माथि देखेको एयरपोर्ट भइहाल्यो।
पहिला हामी बसेको रुम यता त हो नि, पहिला हामी बसेको त्यो रुम त हो।
यही रुम हो। हो
अझै माथि गर्नु पर्ला है।
ओके।
माथि पाथिभरामा हिउँ पऱ्यो होला त भाइ?
पाथिभरामा हिउँ परेको छ।
छ?
परेको छ?
ए गजब भइहाल्यो नि त। यो त ठिक छ।
यो राति धेरै चिसो हुन्छ, कुन चाहिँ रुम हो?
रुम त अब एउटै।
एउटै है। त्यसो भए यतै बसौँ।
तपाईँको यहाँनिर चाहिँ हट सावर पनि छ अलिक मजा।
हाम्रो हिल्टन रिसोर्टको रुम।
ए हिल्टन रिसोर्टको रुम राम्रो छ है।
हाम्रो यो रुम कति पर्ने भयो त हामीलाई?
रुम त 1500 छ सर।
1500 हो।
पहिला कति बसेको थियो हामी?
खै कति बजे यादै भएन।
अहिले होइन, हामीले अब यो।
यो रुमको हामीलाई अहिले 1500 रुपियाँ पऱ्यो, जस राम्रो छ, ठिक छ। हेर भाइहरू, यो माथि सुकेटार एयरपोर्टमा आएर एकदम गर्मी भयो मलाई, सब फुकाल्छु। तिमीहरू के विचार छ?
मैले ज्याकेट पुगाउनु पहिला छ।
साह्रै गर्मी भयो क्या मलाई। तिमीले ज्याकेट फुकालेर आइहाल्यौ होइन निन्जनले?
म अब
त ज्याकेट र प्यान्ट दुइटै फुकाल्नु त हुँदैन, म पनि फुकाल्छु। अनि हामी सुकेटारतिर माथि एयरपोर्टतिर घुम्छौँ, अनि थर्र कामेर होइन, अनि के हुन्छस्, चिसो खाने बोका हुन्छस् भाइ, बोकाले चिसो खान्छ भन्दैन नि, त्यस्तै हुन्छस्।
अनि हामी मान्छे त खुट्टा त कामै तर मान्छे चाहिँ काम होइन, त्यही हुन्छ।
खुट्टा चाहिँ काम्यो होइन, म त कामेन, तर खुट्टा चाहिँ ठरर काम्यो।
जुन यो देखिरहेको एयरपोर्ट सुकेटारको एयरपोर्ट हो।
यो टाढा देखिरहेको अग्लो जुन डाँडा छ, बादलले टाकुरा छेकेको, त्यो टाकुरा छेकेको डाँडा नै पाथिभराको मन्दिर हो। अब हिजो हिउँ परेको छ अरे, अलिअलि हिउँ चाहिँ भोलिसम्म रहला कि भन्ने मेरो आशा हो। पाथिभरा जाने बाटो चाहिँ यो तल्लो जुन बाटो देखाएको छ यतैबाट जानुपर्छ। भोलि बिहान पाथिभरा जानको लागि हामीले एउटा बोलेरो भनेका छौँ, होटलवाला भाइले बोलेरो भन्दैछन्। त्यो बोलेरोमा हामी भोलि बिहान 3 बजे नै यहाँबाट उठेर जान्छौँ। यहाँ तल्लो फेदीसम्म पुर्याउन बोलेरोले 1 घन्टा लाउँछ। तल्लो फेदीबाट चाहिँ हामी पुरै हिँडेर जानुपर्छ। अनि बिचमा चाहिँ माथिल्लो फेदी भन्ने आउँछ। हामीलाई माथिल्ली पाथिभरा पुग्नलाई लगभग 2 घन्टा जति लाग्छ। अहिले हामी सुकेटारको एयरपोर्टमा छौँ। यतापट्टि यो सबै एयरपोर्ट हो, यो सबै एयरपोर्ट हो। यो एयरपोर्ट चाहिँ हामी पहिलोचोटि आउँदाखेरि कालो पत्रे गरेको थिएन,